आज हामी रिभ्यू गर्न गइरहेका छौँ Cillian Murphy starrer movie Oppenheimer। यसका लेखक र डाइरेक्टर क्रिस्टोफर नोलान हुन्। यो मुभी जे रोबर्ट ओपनह्यामरको जीवनमा आधारित छ, जसले बनाएको एटम बमले हिरोसिमा र नागासाकीलाई ध्वस्त बनाएको थियो। Welcome friend the Nepali रिभ्युअरमा। जे रोबर्ट ओपनह्यामरको जीवनीमा आधारित यो मुभीमा ओपनह्यामरको रोलमा सिलियन मर्फी छन्। फिल्मको स्क्रिन प्ले यति बबाल कम्प्लिकेटेड छ नि, यदि तपाईँले मुभी हेर्दा कन्सन्ट्रेसन लुज गर्नुभयो र यो कसरी भयो भनेर थ्योरी एप्लाई गर्न थाल्नुभयो भने तपाईँले मुभीमा केही पनि बुझ्नु हुँदैन। यहाँ फिल्मको कहानी दुईवटा टाइम लाइनमा चलेको देखिन्छ, तर त्यो भित्र नि यो मुभी मल्टिपल टाइम लाइनमा सिफ्ट भइरहेको हुन्छ। अमेरिकाको इन्टर्नल पोलिटिक्स, हिटलर, नाजी, रसिया र अमेरिकाको शीत युद्ध, क्वान्टम फिजिक्स र एटम बम बनाउने जर्नीलाई नै देखाइएको छ केही पोर्सनमा। स्टोरीको कुरा गर्नुपर्दा जे रोबर्ट ओपनह्यामर जो पढाइको लागि आफ्नो देश छोड्छ र पछि आएर क्वान्टम मेकानिक्सको बारेमा अरूलाई सिकाउँछ, जबकि त्यतिखेर यसको बारेमा कसैलाई थाहा हुँदैन। यस्तैमा उसलाई एटम बम बनाउने प्रोजेक्ट दिइन्छ। यो प्रोजेक्टलाई उसले पुरा गर्छ र एटम बमको टेस्ट हुन्छ। हिरोसिमा र नागासाकीमा बम गिराइन्छ र लाखौँ मान्छेको ज्यान जान्छ। यहीँबाट सुरु हुन्छ ओपनह्यामरको लडाइँ आफैसँग र सिस्टमसँग। उसलाई पछुतो हुन्छ, मैले गर्दा यत्रो विनाश निम्त्यो। त्यसपछि लिगल ब्याटल सुरु हुन्छ। न ऊ कम्युनिस्ट हो न रसियन स्पाई। यहाँ कहानीलाई कसरी प्रेजेन्ट गरिन्छ त्यसको लागि मुभी हेर्नुहोला। मुभी बबाल छ। सिलियन मर्फीले ओपनह्यामरको जीवनीलाई जस्टिस दिएका छन्। बबाल एक्टिङ, मुभीका हरेक एक्टरको पर्फर्मेन्स बबाल छ। मुभीमा जब एटम बम टेस्ट गर्ने बेला मुभीमा जुन टेन्सन क्रिएट गरिएको छ बबाल छ। मुभीमा डायलगहरू बबाल छन्। इन my opinion movie बबाल छ। यदि तपाईँ कन्सन्ट्रेट भएर मुभी हेर्नुहुन्छ भने तपाईँलाई मुभीले कहीँ कतै निराश गर्दैन। फ्रेन्ड्स, आजलाई यति नै। तपाईँलाई मेरो रिभ्यू कस्तो लागिरहेछ सल्लाह सुझाव दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने subscribe my channel. Bye bye, take care.